नमस्ते, म सुरेश छेत्री यहाँहरूलाई कार्यक्रम मेरो जिन्दगीमा स्वागत गर्न चाहन्छु। हामीसँग आज हुनुहुन्छ नर बहादुर वि. क. जी। उहाँ चाहिँ राजनीतिशास्त्र न्यायको विद्यार्थी हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ। नमस्कार यहाँलाई।
नमस्कार।
हजुरलाई मैले राम्रोसँग इन्ट्रोड्युस गरेँ कि केही छुट्याएँ?
ठिक छ, म चाहिँ राजनीतिशास्त्र प्लस कानुनको विद्यार्थी नै हो।
हजुर।
अहिले चाहिँ हाम्रो समाजमा भएका विभिन्न विषयहरू छन्, त्यसलाई आइडेन्टिफाई गरेर केही विषयहरूमा चाहिँ हाम्रो नागरिक स्तरबाट केही आवाजहरू उठाउनुपर्छ भनेर एउटा अभियान छ, त्यसमा एउटा अभियन्ताको रूपमा काम गर्दैछु।
अब चाहिँ हामी अलिकति हाम्रो ब्रिदिङ गर्छौँ, 3 पटक लामो ब्रिदिङ गर्छौँ, अनि त्यसपछि चाहिँ हामी हाम्रो पहिलो सेगमेन्टमा जान्छौँ है त। ल, अब तपाईँ चाहिँ इजी भएर बस्नुहोस् र लामो 3 पटक ब्रिदिङ गरौँ है त। कस्तो लाग्यो यहाँलाई?
कम्फर्ट फिल।
यो चाहिँ अब अक्सिजनको प्रभाव भइसकेपछि अलिकति कम्फर्ट जस्तो फिल हुन्छ, किनभने स्ट्रेस हुन्छ नि त, हामी दिनभरि काम गरिरहेको हुन्छौँ, के गरिरहेको हुन्छौँ। हजुरको अलिकति बाल्यावस्थातिर जाँदाखेरि हजुरको बाल्यावस्था कस्तो रह्यो?
मेरो बाल्यावस्था म चाहिँ निकै ग्रामीण क्षेत्रबाट आएको, मध्यपश्चिमको सुर्खेत जिल्लाको। अनि त्यसमा पनि मेरो बाल्यावस्था चाहिँ एउटा साधारण कृषक परिवारमा बित्यो। अनि त्यस हुँदाहुँदै पनि हामी सबैलाई थाहा छ, यो जुन एउटा हाम्रो देशमा द्वन्द्वको अवस्था रह्यो, त्यो द्वन्द्वको अवस्थामा रहँदाखेरि चाहिँ मेरो बाल्यावस्था रह्यो। अनि समग्रमा भन्यो भने त्यस्तो पीडाको अवस्थाहरू त रहेन, तर पनि मेरो बाल्यावस्था चाहिँ एउटा डरको अवस्था अनि अभावकै अवस्थामा, गरिबीको कारण, द्वन्द्वको कारण त्यो अवस्थामा त्यसरी गुज्रियो भन्नुहुन्छ।
अनि हजुर काठमाडौँ चाहिँ कहिले छिर्नुभयो?
मेरो काठमाडौँ सराई 2009 त्यति बेला छिरेमा चाहिँ 2009 भनेपछि म त्यति बेला 18-19 वर्षको थिएँ। त्यो समयमा म काठमाडौँमा प्रवेश गरेको थिएँ,
ए ओके, काठमाडौँमा प्रवेश गरिसकेपछि यो पढाइमा लाग्नुभयो होइन?
पढाइमा लाग्यो।
अनि तपाईँले अहिले यसो हेर्दाखेरि तपाईँको अब अहिलेसम्मको हेर्दाखेरि सङ्घर्षका दिनहरू के के कस्ता रहे?
मेरो सङ्घर्षको दिन चाहिँ सुरुवातदेखि नै, मेरो बाल्यावस्थादेखि नै सङ्घर्षको दिनहरू रह्यो। सुरेशजी, तपाईँलाई मैले बताउनु पर्ने हुन्छ, मेरो सङ्घर्षको कुराहरू गर्दै गर्दाखेरि चाहिँ म चाहिँ यो विगत मैले अघि पनि भने द्वन्द्वको कारणले गर्दाखेरि म चाहिँ द्वन्द्वबाट एकदमै प्रभावित भएको व्यक्ति हो। मेरो बुवालाई चाहिँ तत्कालीन त्यो द्वन्द्वको समयमा 2058 सालमा तत्कालीन शाही नेपाली सेना अथवा सरकारी सेनाबाट चाहिँ उहाँहरूले चाहिँ राति सुतिरहेको अवस्थामा उहाँहरूले हत्या, घरबाट उठाएर लिएर हत्या गरिसकेपछि चाहिँ एउटा बाल्यावस्था भर्खर पढ्दै गरेको, हुर्कँदै गरेको विकट ठाउँको व्यक्ति, अनि त्यो भएको कारणले मेरो बाल्यावस्था चाहिँ एकदम स्ट्रगल सुरु भयो त्यहाँबाट।
हजुर,
अनि त्यस पछाडिका प्रत्येक मेरा पढाइको कुराहरूमा, मेरा हिँड्ने डुल्ने सबै कुराहरूमा चाहिँ मलाई विभिन्न कुराहरू, आर्थिक कुराहरू, विभिन्न सपोर्टको कुराहरू गर्दै गर्दाखेरि ती सबै पक्षहरूमा चाहिँ मैले चाहिँ निकै सङ्घर्ष गर्दै अगाडि बढिरहेको छु।
त्यो तपाईँले जुन सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ तपाईँलाई त्यसले प्रभाव पार्यो पछि गएर, अब आर्थिक अवस्था भयो, घरको सम्हाल्नु पऱ्यो, सबै कुराहरू गर्दाखेरि।
एकदमै हजुर, एकदमै।
हजुर, ओके। दुःखको क्षण भनेर तपाईँले केलाई सम्झनुहुन्छ?
दुःखको क्षण चाहिँ जब म स्कुल जान्थेँ, 11-12 वर्षको केटा थिएँ, अनि त्यो बेलामा चाहिँ म स्कुल जान्थेँ, स्कुल आउँथेँ, अनि पढाइहरू चलिरहेको थियो। त्यति बेला चाहिँ मसँग कतिचोटि चाहिँ मेरो बेसिक कुराहरू, कापी कलमको कुराहरू अनि ड्रेसको कुराहरू त्यो पनि मसँग पुग्थेन, हुन्थेन। अनि त्यो कुराहरू सम्झिँदा, त्यो कुराहरू हुँदाखेरि चाहिँ निकै दुःख लाग्छ मलाई चाहिँ।
धन्यवाद। यो सेयर गर्नको लागि एकदमै धेरै करेज चाहिन्छ, साहस चाहिन्छ, यो सेयर गर्नुभयो, धन्यवाद। अब तपाईँले दुःखका कुरा त गर्नुभयो, अब सुखको क्षण भनेर के सम्झनुहुन्छ?
सुखको क्षणहरू चाहिँ मेरो चाहिँ हरेक कुराहरू यही बाल्यकालतिर अनि पढाइतिरै मैले जोड्न मन पराएँ।
हजुर हजुर।
अनि मलाई चाहिँ मेरो सुखको कुरा चाहिँ के लाग्छ भने मेरो गाउँमा, मेरो ठाउँमा एजुकेसनकै कुराहरू, शिक्षाको कुराहरू, मभन्दा हामीभन्दा माथिल्लो हैसियत राख्नेहरू, आर्थिक अवस्था राम्रो भएकोहरू अनि इन्टेलेक्चुअल कुराहरूमा पनि अगाडि भएकोहरू धेरै साथीहरू थिए, विद्यार्थीहरू थिए। सर उनीहरू धेरैजनाले आफ्नो पढाइलाई कन्टिन्यू गर्न सकेनन्। मैले चाहिँ त्यो दुःख भइरहँदा पनि, अभाव भइरहँदा पनि मैले चाहिँ मेरो पढाइलाई अहिलेको अवस्थासम्म ल्याउनु पाएको छु। त्यसले चाहिँ मलाई खुसी दिन्छ।
यो सङ्घर्ष गरिराख्नु भयो।
हजुर।
हजुर, तपाईँलाई के कुरा केले खुसी बनाउँछ?
मलाई खुसी बनाउने चाहिँ त्यो कठिन अवस्थाहरू थियो, त्यो अवस्थाहरूमा पनि मेरो शिक्षकहरू, मेरो आफन्तहरू, मेरो छरछिमेकी नातेदारहरूले चाहिँ मलाई हौसला दिनुहुन्थ्यो, ल है यस्तो गर्नुपर्छ, केही गर्नुपर्छ, तिमीले चाहिँ गर्न सक्छौ भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यसले चाहिँ खुसी प्रदान गर्छ।
भन्न खोजेको चाहिँ के के गर्दा तपाईँलाई खुसी हुन्छ? तपाईँलाई चाहिँ गीत सुन्दा खुसी हुन्छ अथवा फिल्म हेर्दा खुसी हुन्छ, तपाईँलाई काम गर्दा खुसी हुन्छ, त्यसो भन्न खोजेको।
ए हजुर हजुर। मलाई चाहिँ त्यो, म चाहिँ बुकहरू पढ्छु अनि त्यो खाली भएको बेलामा अनि खाली समयहरूमा बुकहरू पढ्छु।
हजुर।
त्यो बुकहरू पढ्दा अनि विभिन्न ठाउँहरूको विभिन्न परिवेशको बुकहरू पढ्दा चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ।
हजुर। अनि के कुराले तपाईँलाई दुखी बनाउँछ?
दुखी बनाउने कुराहरू चाहिँ समाजमा विभिन्न व्यक्तिहरू हुन्छन्, तह तब्काका कुराहरू हुन्छन्, उनीहरूको बिचमा जुन जुन विभेद हुन्छ, धनीले गरिबलाई हेर्ने, राम्रोले नराम्रोलाई हेर्ने, विभिन्न किसिमको विभेदहरू त्यो भइरहेको देख्दा चाहिँ दुःख लाग्छ।
हजुर। हजुर। यो अवस्थाबाट तपाईँले अब फर्केर जीवनलाई फर्केर हेर्दा चाहिँ कस्तो पाउनुहुन्छ? तपाईँलाई कस्तो लाग्छ? तपाईँको चाइल्डहुडको तपाईँलाई कस्तो लाग्छ?
मेरो जीवनलाई फर्केर हेर्दा चाहिँ जीवन चाहिँ एउटा सङ्घर्ष हो, निरन्तर सङ्घर्ष गर्नुपर्छ।
हजुर,
सङ्घर्ष गऱ्यो भने कठिन परिस्थितिहरू होलान्, तर एक दिन न एक दिन सफलताको शिखरमा पुग्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। अब हामी चाहिँ यो सँगै पहिलो सेक्सनको अन्तिममा आयौँ होइन। अनि हामी यो पहिलो सेक्सनको अन्तिममा चाहिँ हामी के सोध्छौँ भने हजुरको माइन्ड, बडी र हार्टको नम्बर सोध्छौँ कि होइन। यो चाहिँ कस्तो हो भने यो चाहिँ तपाईँको एकदमै लो फिल गर्नु हो भने 1 भयो होइन, एकदमै राम्रो फिल गर्नु हो भने 10 भयो क्या। अनि त्यस्तै तिनटैको हार्ट, बडी र माइन्डको अहिले 1 देखि 10सम्म ट्र्याक गर्दाखेरि कति नम्बर दिन चाहनुहुन्छ?
यसमा मैले दिँदा चाहिँ 1 देखि 10 को बिचमा भन्नु।
हजुर, तपाईँको माइन्डको, बडीको अनि हार्टको, मुटुको भन्नाले मनको।
पक्कै पनि 5 भनेको एभरेज होला होइन, एभरेजभन्दा अलिकति माथि 7 जति दिँदा हुन्छ।
हजुर हजुर हजुर, 7, सबैको 7।
हजुर।
हजुर, धन्यवाद यहाँलाई। अब हामी चाहिँ आजको विषय टपिकतिर जाउँ। आजको टपिक छ नेपाली समाजमा छुवाछुत। अहिलेको नेपाली समाजमा कस्तो छ छुवाछुतको अवस्था, कस्तो लाग्छ तपाईँलाई?
छुवाछुतको अवस्था अहिले पनि कस्तो भने त्यसलाई चाहिँ मैले ठ्याक्कै यसरी भनेर भने फरक नपर्ला। पहिलेको समाजमा चाहिँ, पहिलेको समयमा जुन बेला मैले पनि फिल गरेको थिएँ त्यति बेला चाहिँ एकदमै भयावह अवस्था थियो।
हजुर।
अहिले चाहिँ त्यसमा केही सुधार भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किनभने छुवाछुत, पानी बार्ने, पानी माथिबाट खनाएर पिउन दिने, अनि खानाहरू छुट्टै थलमा बाहिर लिएर राखिदिने, त्यो कुराहरू अहिलेको हदमा केही हदसम्म कम भएको छ।
हजुर।
तर पनि समाजका भित्री कुराहरूमा चाहिँ छुवाछुत कायमै छ भन्ने जस्तो लाग्छ।
यहाँ चाहिँ म तपाईँलाई मेरो एउटा एक्सपिरियन्स सेयर गर्न चाहेँ। हुन चाहिँ म चाहिँ अब सो कल्ड अप्पर कास्ट छेत्रीको छोरो परेँ, तर चाहिँ अब मलाई पनि कस्तो भएको थियो भने म चाहिँ सानोमा मेरो बेस्ट फ्रेन्ड भनेको बाहुन थियो क्या। मेरो बेस्ट फ्रेन्ड बाहुन थियो। अनि चाहिँ म चाहिँ उसकोमा बस्न जाने, खान जाने हुन्थ्यो। अहिले यो उसले हेरे पनि उसलाई थाहा छ होइन। अनि उसको मम्मीहरू अब त्यो डिफ्रेन्ट संस्कारबाट आएको हुन्छ नि त पहिलाको मान्छेहरू होइन। अनि उहाँले चाहिँ मलाई त्यो सिकुवा भन्ने हुन्छ, तपाईँलाई थाहा छ कि छैन, त्यो घरबाट छिर्ने हुन्छ, छिरेपछि उतापट्टि जाने हुन्छ क्या। सिकुवामा ल्याएर खाना राख्नुहुन्थ्यो। अनि मलाई चाहिँ त्यो कारणले पनि म कहिले कतिपय अवस्थामा नखाइकन सुत्थ्यौँ क्या हामी। अनि त्यो कस्तो मन खिन्न हुन्थ्यो क्या।
हजुरमा त्यस्तो केही एक्सपिरियन्स छ, अनुभव छ?
मेरो पनि एक्सपिरियन्सहरू छ।
हजुर।
हजुरले भन्नुभएको जस्तै हजुर एउटा भनौँ न अप्पर कास्टकै व्यक्ति भएको कारणले त त्यो भोग्नुभयो भने होइन, म त झन् दलित भनेर चिनिएको वर्गबाट आएको व्यक्ति भएपछि मसँग धेरै अनुभवहरू हुने कुराहरू भइ नै हाल्यो।
हजुर।
अनि मैले अहिले उल्लेख्य रूपमा मैले बताउनु सान्दर्भिक लागेको कुरा चाहिँ अहिले कतिजनाले हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला। अनि त्यति बेला चाहिँ के भएको थियो भने एकचोटि मैले पढ्दै गर्दाखेरि स्कुल लेभलमा पढ्दै गर्दाखेरि हामीहरूलाई चाहिँ पिकनिकमा लगेको
हजुर।
थियो। अनि सबैजना पिकनिक स्थलमा गइसकेपछि कसैले दालहरू बनाउने, तरकारीहरू बनाउने, विभिन्न खाजाहरू खानाहरू बनाउने कामहरू सुरु भयो। कतिजना खेल्न लाए, गाउन लाए, अनि हामीहरू पनि खेलिरहेका थियौँ।
हजुर।
त्यस्तै क्रममा चाहिँ त्यहाँ चाहिँ मेरो समाज चाहिँ धेरैजना चाहिँ बाहुन क्षेत्रीहरूको बाहुल्यता भएको, अनि मेरो स्कुल भएको ठाउँ अनि त्यो भएको।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ के भन्नुभयो भने ल पानी ल्याउनु पर्यो, पानी ल्याउनु पर्यो भन्नुभयो। नजिकै खोल्सा थियो, खोलाबाट पानी ल्याउनु पर्ने थियो।
हजुर।
अनि त्यस्तैमा अरू सबैजना बिजी थिए, अनि म र मेरो एकजना मगर साथी हुनुहुन्थ्यो।
हजुर।
अनि हामी दुईजना गएर खोलाबाट पानी भरेर, ठुलो डेक्ची थियो, अनि त्यसमा चाहिँ पानी भरेर ल्यायौँ। अनि पानी भरेर ल्याइसकेपछि त्यहाँ राख्यौँ, पानी खाना बनाउनुको लागि चाहिएको रहेछ।
हजुर।
अनि त्यहाँ चाहिँ हामीभन्दा सिनियर व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ के भन्नुभयो भने मैले लिएको नोटिस गरिरहनु भएको रहेछ, मलाई पछि थाहा भयो।
हजुर।
अनि त्यो भइसकेपछि उहाँहरूले चाहिँ के गर्नुभयो भने पानी सफा थियो, क्लिन थियो, तर उहाँहरूले चाहिँ के भन्नुभयो भने मैले लिएको थिएँ, एकजना मगर साथीले समाउनु भएको थियो, एकजना मैले समाएको थिएँ।
हजुर।
अनि त्यो भइसकेपछि पानीमा फोहोर छ, यो पानी फालेर अर्को पानी ल्याऊ भन्नुभयो कि। अनि त्यो पानी घोप्टाउनु भयो, सफा थियो। अनि त्यो पानी घोप्टाइसकेपछि फेरि म लिन जानु खोज्दाखेरि त होइन अर्को जा, कति दुःख दिने भन्ने किसिमले सहानुभूति देखाएको जस्तो गरेर त्यहाँ चाहिँ जातीय विभेद गरिएको रहेछ।
विभेद गरियो।
मैले चाहिँ पछि फिल गरेँ, मैले त्यति बेला पनि मलाई थाहा थिएन त्यो कारण त्यो।
हजुर। हजुर। हजुर।
तर त्यो सफा पानीलाई घोप्टाएर फेरि तीबाट लिएर युज गर्नुभयो कि। अनि मैले जब पछि मलाई चेतना भयो, त्यति बेला त मलाई के थाहा, त्यति थाहा हुन्थेन बच्चामा, अनि त्यो कारणले त्यस्तो गरेको हो भन्ने फोहोरै पऱ्यो होला भन्ने जस्तो पछि मैले सम्झेँ, ओहो त्यो कारणले त्यो कुराहरू चाहिँ त्यो किसिमको विभेदहरू पनि हुन्थ्यो।
बच्चामा के थाहा हुन्छ। हजुर। त्यही त, धन्यवाद तपाईँले त्यो एक अनुभव सेयर गर्नुभएकोमा। कतिपय मानिसहरूले यो सेयर गर्नै सक्दैनन्, मान्दैनन् पनि।
हजुर।
र यो सेयर नगर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि झन् यो छिटो परिवर्तन हुने भए पनि झन् परिवर्तन हुँदैन, झन् ब्याक जान्छ क्या यो चाहिँ, त्यस्तै स्थितिमै रहन्छ ब्याक नगए पनि। सो यो जुन जातीयतामाथि पनि यो जगडिएको छ नि छुवाछुत, यो कसरी कसरी सुरु भएको होला, के लाग्छ तपाईँलाई?
यसको सुरुवातको कुराहरू एक्ज्याक्ट यही वर्गबाट, यही समाजबाट, यही कारणले भयो भनेर विभिन्न व्यक्तिहरूको अध्ययनहरू, अनुसन्धानहरू छन्। अनि थाहा छैन त्यसमा कसरी हामीहरूले ट्रिट गर्नुपर्छ होइन। अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यही ठाउँबाट, यही वर्गबाट, यो व्यक्तिहरूबाट भयो भनेर कसैलाई दोष दिनुभन्दा पनि, कसैलाई त्यसरी ब्याक ल्याउनुभन्दा पनि होइन, मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ एउटा समाजको परम्परा हो, पहिलेदेखि चलिआएको परम्परा हो।
हजुर हजुर। हजुर हजुर।
त्यस कारणले पनि यो परम्परा चाहिँ मैले पढ्दै थिएँ, मैले हेर्दै थिएँ, त्यो चाहिँ दुई किसिमको परम्पराहरू, कस्टमहरू भनेर भन्छ होइन। एउटा चाहिँ जनरल कस्टम अनि एउटा चाहिँ लिगल कस्टम भनेर त्यहाँ हामीहरू देख्छ। यो चाहिँ लिगल कस्टम भनेको कस्तो भने त्यसले चाहिँ कानुनी आधारहरू प्राप्त गरेको छ भने त्यो लिगल कस्टम हुन्छ। अनि जनरल कस्टम भनेको चाहिँ पहिलेदेखि चलिआएको हो, त्यसमा कुनै कानुनी आधारहरू छैन।
हजुर हजुर।
यो चाहिँ जनरल कस्टम हो, जनरल प्रथा हो, अनि यसमा चाहिँ कुनै कानुनी आधारहरू छैन। पहिलेदेखि बाउबाजेले जे गरेको देखे त्योहरू देख्दै आयो, सर्दै आयो भन्ने कुरामै यो जातीय विभेदको कुराहरू चाहिँ त्यसरी छुवाछुतको कुराहरू चाहिँ त्यसरी नै आएको हो।
हजुरले यो अलिकति लिगलको कुरा गर्नुभयो, यो चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने राज्यबाट मौन स्वीकृति दिएको होइन, त्यो त्यस्तो खालको पनि त छुवाछुत हुन्छ नि। पहिला पहिला चाहिँ अब सुनेको कुरा र देखेको कुरा, अब इभन अब बोक्सीहरूलाई ल्याएर त्यो जगल्टाउने के के गर्ने भुत्लाउने होइन, डिफ्रेन्ट कुराहरू छन् नि। यो चाहिँ राज्य मौन रहेको हो यो यसमा, यो कुरामा?
राज्य मौन थियो, कहिलेसम्म थियो,
हजुर हजुर
कहिलेसम्म थियो, किनभने मौन भन्दा पनि पहिलेको कुरा गर्ने भने त राज्य मौन मात्रै होइन, राज्य नै लागि परेको थियो यो छुवाछुतको पक्षमा भएर होइन, छुवाछुत गर्नुपर्छ भन्ने पक्षमा।
हजुर हजुर
किनभने विभिन्न सरकारी सेवाहरूमा दलितहरूलाई प्रवेश थिएन, विभिन्न कामहरूमा विभिन्न ठाउँहरूमा प्रवेश थिएन।
हजुर
पछि चेन्ज भयो, राज्य चाहिँ कानुन बनाइदियो, यो गर्नु हुँदैन भन्यो।
हजुर हजुर
तर त्यसको साथसाथै कानुन बनाएर मात्रै समस्या त समाधान हुँदैन, त्यसको कानुनको एप्लिकेसन पार्ट, त्यसलाई लागू गर्ने पक्षमा चाहिँ राज्य सरकार चाहिँ मौन रहेको हो,
हजुर। त्यही त, अब यो चाहिँ के भयो भने त्यही कानुनी तौरमा चाहिँ छ तर प्र्याक्टिकलमा चाहिँ छैन।
प्र्याक्टिकलमा छैन। त्यसको लागू गर्ने पक्षमा चाहिँ अझै पनि सरकार विभेदपूर्ण पक्षमै।
त्यही हो मैले भनेको, मौन भनेको चाहिँ त्यही भन्न खोजेको।
हजुर, मौन नै छ। हजुर,
यो हजुरले कुनै जाति अथवा वर्ग भनेर जनाउनु भएन होइन, अनि यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो शासकबाट नै सुरु भएको र अब अरू चाहिँ अरू आफू जुन जुन पावरफुल मान्छेहरू छन्, शक्तिशाली मान्छेहरू चाहिँ ठुलो जातिको, र जुन चाहिँ शक्तिशाली मान्छे छैन तिनीहरूलाई चाहिँ तल्लो जाति भनेर दर्जा दिएको। र इभन तल्लो जातिमा पनि हेर्दाखेरि त्यहाँ पनि जातीयताभित्र जातीयता छ। तल्लो जातिमा हेर्दा पनि उनीहरू चाहिँ त्यो जातिको पनि ठुलो, जुन चाहिँ अब धनी मान्छेहरू छन्, शक्तिशाली मान्छेहरू छन्, अनि अरू चाहिँ तल चाहिँ अरूलाई चाहिँ जुन गरिब छन् तिनीहरूलाई चाहिँ अझ अझ तल्लो जाति भनेर राखेको के जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने यो हाम्रो दलित भन्ने शब्दहरू चलाइन्छ अहिले होइन। दलित भन्ने शब्दहरू चलाउँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो वास्तवमा जातको कुराहरू, जातीयताको कुराहरू भनेको चाहिँ तह तब्काको कुराहरू हो। र तपाईँले भन्नुभएको जस्तो सानो भनिएको सानो जातभित्र पनि विभिन्न जातले, तहले, तब्काले तल अझ गरिब निमुखालाई दबाउने अनि उनीहरूमा विभेद गर्ने कुराहरू भन्नुभयो होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ राज्यले जति बेला त्यहाँ चाहिँ छुवाछुतहरू चाहिँ थियो, अब त्यसलाई नराम्रो नलिनु होला, बाहुनहरूले हेप्ने अनि तल्लो वर्गलाई हेप्ने होइन, जनजातिहरूले त्यो विभिन्न त्यो तहहरू थियो कि जातीयताको, छुवाछुतको।
हजुर हजुर
अनि त्यो हुँदै गर्दाखेरि छुवाछुतहरू थियो, अनि अर्कोले अर्को वर्गलाई, अर्कोले अर्को वर्गलाई हेप्दै जाने, छुवाछुत गर्दै जाने। अनि त्यो हुँदै जाँदाखेरि यो दलितमा पनि अहिले भनिएको दलितहरू भनेर कसलाई समेटेको छ भन्दाखेरि कामे, दमाई, सार्की, बादी, विभिन्न अक्रम बक्रम होइन, तराईतिर पनि छुट्टै दलितहरूको छुट्टै जातहरू, छुट्टै थरहरू छ।
हजुर
अनि त्यो हुँदै जाँदाखेरि चाहिँ वास्तवमा कस्तो भने त्यसको कुराहरू चाहिँ छुवाछुत पहिलेदेखि थियो। बाहुनहरूले क्षेत्रीयहरूसँग अलिकति त्यो विभेदको कुराहरू गर्ने, क्षेत्रीयहरूले मगरहरूसँग, जनजातिहरूसँग, मगर राई लिम्बूहरूसँग होइन।
हजुर
अनि त्यस्तै हुँदाखेरि यो दलित होइन कि कामीले दमाईसँग गर्ने, दमाईले अर्को जातसँग गर्ने, विभिन्न जातहरू छन् नि त त्यहाँ त, त्योहरू हुन्थ्यो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ पछि चाहिँ सरकारले के गर्थ्यो भने त्यहाँ त जसरी बाहुन, क्षेत्री होइन, अनि मगर, राई लिम्बूहरू छ, त्यस्तै गरी त्यहाँभित्र पनि छ नि त दलित, अहिले भनिएको दलितभित्र पनि विश्वकर्मा, परियारहरू होइन, विभिन्न अझ झर्रा भाषामा भन्यो भने कामी, दमाई, सार्की विभिन्न छ नि, त्योहरूमा पनि त्यो किसिमको विभेद थियो कि पहिलेदेखि थियो।
हजुर
अनि पछि आएर चाहिँ के गर्थ्यो भने यो त्यो लेभलमा थिए नि त्यो व्यक्तिहरूले चाहिँ के हाल्थ्यो भने ती सबै मानौँ एउटा लेभलबाट तलकोलाई पुरै शब्दलाई चलाउने शब्द चाहिँ दलित भनेर हालिदियो।
हजुर हजुर
त्यो चाहिँ जसरी बाहुनले दलितलाई विभेद गर्छ त्यस्तै किसिमको त्यो विभेदहरू तल पनि थियो।
पछि चाहिँ एउटा बारले हारेर एउटा बोरामा हालिदियो। अनि त्यो भएपछि अनि दलितभित्रै पनि विभेदहरू हुँदो रहेछ नि भन्ने कुरा चाहिँ त्यहाँबाट आएको हो कि जस्तो लाग्यो।
ए हजुर हजुर। ए हजुरले यो जातीयतालाई कसरी हेर्नुहुन्छ?
जातीयता चाहिँ त्यही त, जातीयता आफैमा नराम्रो चिज होइन, होइन। जस्तो हामीहरूले हेऱ्यौँ भने विभिन्न देशहरूतिर विभिन्न ठाउँहरूतिर हेऱ्यौँ भने त्यहाँको पहिचानहरू विभेदता छैन। हामीहरूले गर्व गर्ने कुरा हाम्रो नेपालको कुराहरूमा गर्व गर्ने कुरा भने विविधतामा एकता भनेर हामीहरू गर्व गर्छौँ नि। त्यो विविधता हो जातीयताको कुराहरू चाहिँ। जातीयताको कुराहरू आफैमा नराम्रो कुरा होइन, विविधतामा एकता हो। जस्तो तपाईँले हेर्नुभयो भने कोरियामा हेर्नुभयो भने त्यहाँ चाहिँ एकै प्रकारका मान्छेहरू छन्, उनीहरूको फेसहरू हेर्नुभयो भने एउटै किसिमको छ, एउटै नस्लको छ, विभिन्न कुराहरू हेर्नु भने एउटै किसिमको हुन्छ। तर हाम्रो नेपालमा चाहिँ सानो देश भए पनि यहाँ चाहिँ विविधता छ कि, तर एकता छैन, भएन, होइन। हाम्रोमा चाहिँ बाहुन छ, दलितहरू छ, क्षेत्रीयहरू छ, होइन, अनि राई लिम्बू मगरहरू, जनजातिहरू, विभिन्न जातिहरू, इभन भन्यो भने धर्महरू, त्यो कुराहरू छ। तर त्यो कुरा हुँदा हुँदै पनि त्यो कुरा हुनु आफैमा नराम्रो होइन। म दलित हुनु आफैमा नराम्रो होइन, हजुर अप्पर कास्टको हुनु आफैमा नराम्रो होइन, होइन। तर त्यहाँ के भयो भने विभेद भयो कि कसैलाई चाहिँ राज्यको पहुँचमा पुग्नबाट दबाइयो, होच्याइयो, होइन, अनि त्यहाँ विभेद गरियो। अनि कसैलाई चाहिँ विभिन्न सेवाहरूमा पुग्नबाट, राज्यका विभिन्न सेवाहरू प्राप्त गर्नबाट रोकियो। त्यसले गर्दाखेरि चाहिँ यो जातीयताको कुराले चाहिँ समस्या आएको हो। आफैमा जातीयताको कुरा समस्या होइन, जातीयता भनेको पहिचान हो। जस्तो मेरो पहिचान मैले बताउन किन नपाउनु, होइन, त्यो कुरा हो।
त्यही त, त्यही त। हजुर हजुर
त्यसकारण जातीयता आफैमा नराम्रो कुरा होइन, तर जातीयतालाई लिएर जुन विभेदहरू भयो, जुन रोकावटको कुराहरू आयो, त्यो चाहिँ नराम्रो कुरा हो।
हजुर हजुर। त्यही त, हजुरले भने जस्तो यो चाहिँ पहिला चाहिँ अब सरकार लागि नै परे जस्तो देखियो कि यहाँनिर।
हजुर।
अब हजुरले भने जस्तो कसैलाई चाहिँ स्वत पहुँचमा आउन पायो सर्टेन जाति भएको कारणले गर्दाखेरि, कोही चाहिँ के भयो भने सर्टेन जाति भएको कारणले गर्दाखेरि सरकारमा आउन पाएन अथवा कुनै पनि पोस्टमा आउन पाएन, होइन। त्यो गर्दा त्यो जाति चाहिँ दबिएको दबियै भयो, जुन चाहिँ अब अप्पर कास्ट भन्दा भनाउँदा मान्छेहरू चाहिँ उनीहरूले चाहिँ पहुँच पाए सजिलै रूपमा। र अहिले चाहिँ सरकारले रिजर्भेसन कोटाहरू ल्याएको छ अहिले चाहिँ, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो जुन आरक्षण कोटाहरू दिएको छ, त्योहरू दिएको छ, त्यो चाहिँ अहिले मैले पनि हेर्छु विभिन्न सामाजिक सञ्जालहरूतिर विभिन्न यो जातीयताको क्षेत्रमा काम गर्ने अभियन्ताहरू उहाँहरूले पनि त्यो विरोध गरिरहेको देखिरहेको हुन्छु कि मैले, होइन।
हजुर।
अब एउटा बाहुनको छोराले टुप्पी कसेर पढ्छ, उसले राम्रो मार्क्स ल्याउँछ, एउटा दलितले पढ्दैन, उसलाई स्वत किन पठाउने भन्ने कुरा। यो चाहिँ के हुन्छ भने हामी चाहिँ विकासको क्षेत्रमा काम गर्ने व्यक्तिहरू दुईवटा शब्दहरू छ, एउटा चाहिँ समानता, एउटा चाहिँ समता।
हजुर हजुर। समता, हजुर।
समता अनि एउटा समानता। समानता भनेको चाहिँ कस्तो हो भने एकै किसिमको एउटै सेवा सरह सबैलाई बराबर दिनु भने जस्तो हो भने समता भनेको चाहिँ त्यो उसको योग्यता कति छ, उसको क्षमता कति छ, अनि त्यसलाई त्यो किसिमको इम्पावर दिनुपर्छ भन्ने।
हजुर हजुर।
यो आरक्षणको कुराहरू पनि एक्ज्याक्टली त्यो हो। आरक्षणको कुरा चाहिँ समताभित्र पर्छ, होइन।
हजुर।
अनि समताभित्र कसरी पर्छ भने जस्तो अघि हामीहरूले कुरा गर्दैछौँ, राज्यले अनि राज्यमा भएको पहुँचमा भएको त्यो राज्यको विभिन्न पक्षहरूमा चाहिँ दलितहरूलाई अनि जनजातिहरूलाई विभिन्न त्यो व्यक्तिहरूलाई चाहिँ पहिले चाहिँ त्यो पहुँचमा दिएको थिएन, होइन, पहुँचमा दिएको थिएन। किनभने कसैको बाहुन भएको कारणले नामको पछाडि बाहुन भएकै कारणले गर्दाखेरि ऊ स्वतः अगाडि बढ्नु पाउँथ्यो भने एउटा दलित भएकै कारणले उसलाई चाहिँ स्वतः पछाडि पारिन्थ्यो भने सदियौँदेखि वर्षौँदेखि त्यो दबाइएर राखेको छ भने, हेला गरेर राखेको छ भने, त्यसलाई दबाएर राखेको छ भने त्यसलाई उकास्नको निम्ति, त्यसलाई त्यो एउटा लेभलसम्म पुर्याउनको निम्ति चाहिँ त्यसलाई चाहिँ आरक्षण दिएर अगाडि बढाउनुपर्छ भन्ने हो।
आरक्षण हो। या I think हो, त्यही त यो कुरा चाहिँ किनभने अब त्यो मानौँ 50 वर्षपछि गएर यो हट्ला पनि होइन, तर के छ भने यो चाहिँ मान्छेलाई तपाईँले समताको कुरा गर्नुभयो, कोही चाहिँ होचो छ भनेदेखि उसलाई चाहिँ उसले पनि केही देख्नु पऱ्यो, माथि हेर्नु परेछ, कतै देख्नु पऱ्यो भने उसलाई ठाउँ दिनु पऱ्यो नि त, स्पेस दिनु पऱ्यो नि त होइन।
हो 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 हो। दुईवटा इट्टा राखेर उसले हेर्न सक्छ भने एउटा सानो बच्चा छ भने उसलाई चारवटा इट्टा दिनुपर्छ भने ठुलो मान्छेलाई एउटा पनि नराख्दा होला, होइन?
हजुर।
त्यो भनेको समानता भनेको के हो भने दुईवटा इट्टा दुवैलाई दिनु, बराबर दिनु, त्यो चाहिँ समानता हो, होइन? तर अल्गो मान्छे त अल्गो नै छ नि, उसले त देखिरहेको छ, तर त्यो दुईवटाको पनि सर्टेन टाइमसम्मको लागि चाहिँ होचो व्यक्तिलाई दियो भने उसले पनि देख्न पाउँछ भन्ने चाहिँ त्यो समानता हो। अहिले आरक्षणको कुरामा आएको कुराहरू पनि ठ्याक्कै त्यही हो। यो चाहिँ सधैँभरि म चाहिँ दलित भएँ, मैले चाहिँ सधैँभरि मेरो चाहिँ 100 वर्ष 200 वर्षसम्म पनि मैले पाइरहनुपर्छ भन्ने होइन, तर उनीहरूको लेभल अप नहुन्जेलसम्म चाहिँ आरक्षण कोटाहरू हुनुपर्छ, त्यो चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुराहरू चाहिँ हो।
यो चाहिँ कस्तो हो भने सासूले बुहारीलाई दुःख दिने, बुहारीले चाहिँ उसको बुहारीलाई, सासूले बुहारीलाई, बुहारीले उसको बुहारीलाई, होइन, त्यो त्यस्तो त्यस्तो जस्तो छ क्या। जस्तो कि बाहुनले छेत्रीलाई, छेत्रीले अर्कोलाई, अर्कोले अर्कोलाई, यो चाहिँ यो त कन्टिन्युज भएको भएछ क्या। अनि यो चाहिँ हामीले यो चक्रिय हानि भनेर हेर्छौँ कि। अनि यो चाहिँ तपाईँलाई कस्तो लाग्छ यो कुरा चाहिँ? यो कुरा आफूलाई पीडा दिएको भएर अर्कोलाई पीडा दिएको हो कि?
मलाई चाहिँ कस्तो लाग्छ भने यसमा चाहिँ टोटल त्यस्तो होइन, मलाई चाहिँ त्यो होइन भन्ने जस्तो लाग्छ।
हजुर।
किनभने यदि होइन सासूले बुहारीलाई, बुहारीले अझ बुहारीलाई हेपेको जस्तो किसिमको प्रक्रिया हुन्थ्यो भने हाम्रो समाजमा उपल्लो जात भनेको बाहुनलाई कसले हेप्यो र उसले चाहिँ हेप्यो त, होइन?
बाहुनलाई पनि त के सरकारले हेपे हुनसक्छ नि।
त्यो हुनसक्छ, तर जातीयताको कुरामा त्यसरी पानी नै बार्ने गरी चाहिँ त्यसरी त्यो भएको होइन होला।
तर मैले चाहिँ मलाई के पनि थाहा छ भने बाहुनलाई चाहिँ बाहुन समाजमा, तपाईँ पनि बाहुन समाजमा भन्नुभयो बसेको मान्छे हुनाले बाहुनलाई पनि बाहुन भन्ने, टुप्पी तान्ने त्यस्तो गरेको त मैले देखेको छु।
मैले भन्न बाहुनमै पनि जैसी बाहुन उपाध्याय बाहुन समथिङ त्यस्तो त्यस्तो के के हुन्छ त्यो होला त्यो।
हजुर,
तर मैले भन्न खोजेको कुरा चाहिँ के भने माथिबाट मलाई हेप्यो म पनि हेप्छु भन्ने किसिमको त्यो कारणले जातीयता भएको हो जस्तो चाहिँ मलाई लाग्छ।
त्यो मात्रै होइन होला, तर मैले भन्न खोजेको चाहिँ जुन चाहिँ दुखी मान्छे हुन्छ नि, दुखी मान्छेले दुःख दिन्छ कि होइन, दुःख पाएको।
मैले हुन त त्यो पनि हजुर त्यो पनि भयो होला, कुनै कुनै तब्काबाट कुनै ठाउँहरूबाट त्यो पनि भयो होला, होइन?
हजुर हजुर
जस्तो म दलित विश्वकर्मा मलाई मान्छे बाहुनलाई हेप्यो, मभन्दा तलतिर पनि अरू कास्टहरू होलान् मैले हेप्न सक्ने, अथवा त्यो वर्गको हिसाबले होला, आर्थिक कुराको हिसाबले होला, उनीहरूलाई पनि हेप्छु भन्ने त्यो पनि एक किसिमसम्म कुनै तहमा भयो होला, कुनै समाजबाट कुनै व्यक्तिहरूबाट भयो होला, तर मेन रिजन चाहिँ छुवाछुतको त्यो हो जस्तो मलाई लाग्दैन।
हजुर
मैले अघि नै तपाईँहरूसँग कुरा गरेँ परम्पराको कुरा, मुख्य गरी त्यो परम्पराको रूपमा आएको हो।
हजुर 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 हजुर।
अनि त्यो परम्परा चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ विभिन्न उत्पत्तिको त्यसको उत्पत्तिको कारणहरू छन्, विभिन्न त्यसको कुराहरू छन्, त्यसमा फेरि कुरा गरौँला, होइन? अनि मुख्यतः अहिले तपाईँले भन्नुभएको कुरामा चाहिँ त्यो सासूले बुहारीलाई हेप्यो भन्ने त्यो चक्र जुन देखाउनु भयो त्यहीकै कारणले त्यो पनि होला, तर त्यहीकै कारणले चाहिँ जातीयता रहिरहेको हो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
रहिरहेको भन्ने कुरा त भएन, तर मैले चाहिँ जुन जुन जातीयताभित्र जातीयता चाहिँ त्यसरी सिर्जना भएको हो कि भन्ने कुरा चाहिँ मैले गरेँ। किनभने यो चाहिँ आफूले आफूले दुःख पाइसकेपछि तपाईँलाई कसले रिस, तपाईँलाई कसैले रिस देखाएको छ भने तपाईँले चाहिँ तपाईँलाई दाइले रिस देखायो भने तपाईँले भाउजूले देखाउनुहुन्छ कि, त्यो चाहिँ किनभने त्यो निकाल्नु पऱ्यो नि त, त्यो भन्न खोजेँ। अनि अब अन्तिम अन्तिममा हजुरले केही भन्नु छ, के छ अब यहाँको सरकारलाई केही भन्नु छ अथवा यहाँका सङ्घ संस्थाहरूलाई केही भन्नु छ, के के भइदियो भने यो छुवाछुत कसरी अन्त्य होला?
मैले चाहिँ भन्नुपर्ने कुराहरू चाहिँ के छ भने यो जातीयताको कुराहरू आफैमा नराम्रो होइन, तर जातीयताको कारणले, जातीयता भनेको त हाम्रो पहिचान हो, हाम्रो परिचय हो। तपाईँ एकजना बाहुन हुन्छ, उसको पहिचान हो, उसले बाहुन हुनुमा गर्व गर्नुपर्छ।
हजुर
एउटा दलित हो, दलित हुनुमा गर्व गर्नुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ के वातावरण चाहिन्छ भन्दाखेरि एउटा समानताको वातावरण चाहिँ हुनुपर्छ। अघि हामीहरूले कुरा गरौँ समता र समानताको कुरा, यसमा चाहिँ समानताको कुरा होइन। जस्तो एउटा दलितले पनि म दलितको छोरो हो भन्न किन हिचकिचाउँछ त होइन?
त्यही त।
त्यो किनभने उसले म कुनै ठाउँमा गएर म दलितको छोरो हो भनेर उसले खुलायो भने उसलाई चाहिँ त्यहाँ खाएको चिया पनि, चियाको कप पनि पखालेर हिँड्नुपर्छ भने उसले किन म दलितको छोरो हो भन्छ?
त्यही त।
त्यस कारणले सबै व्यक्तिलाई जातीयताको कुरामा नामको पछाडि भएको थरको आधारमा भेदभाव गरिएन भने, छुवाछुत गरिएन भने, विभेद गरिएन भने यो कुरा चाहिँ केही सहज हुनसक्छ। अनि मैले अघि नै पनि भने यो चाहिँ परम्पराको कुराहरू हो। अनि परम्पराको कुराहरू भनेको चाहिँ, परम्परा भनेको चाहिँ केही नभए पनि 100 वर्ष अगाडिदेखि चलिआएको कुराहरू हुनुपर्छ। त्यो भएको कारणले पनि यदि यो जातीयताको कुराहरू, छुवाछुतको कुराहरू परम्परा हो भने यो चाहिँ 100 वर्ष 200 वर्ष अगाडिबाट चल्दै आएको छ। त्यस कारणले यसको जरा पनि गहिरो छ। तत्कालै उन्मूलन हुन पनि, तत्काल आजको भोलि नै उन्मूलन हुन पनि सम्भव छैन, तर यो चाहिँ कम हुँदै जाने हो। तर तपाईँ हामी जस्तै यस्तै व्यक्तिहरू जो चाहिँ सचेत व्यक्तिहरू छौँ, हामीहरूले त्यसलाई विचार गरेर, त्यसलाई विमर्श गरेर, त्यसको वैज्ञानिक कारणहरू, वैज्ञानिक आधारहरू खोजेर त्यसलाई हटाउने पक्षतिर लाग्यौँ भने चाहिँ त्यो सम्भव हुन्छ। अनि यहीमा मैले थप्न चाहेँ, यसमा भन्नुभयो,
हजुर हजुर
मैले चाहिँ एउटा राख्न खोजेको विषय चाहिँ, अनि यो विभेदकै कुराहरू गर्दाखेरि चाहिँ मैले केही अगाडि देखेको थिएँ, एउटा न्युज देखेको थिएँ।
हजुर।
त्यसमा के थियो भने सायद पश्चिम सल्यान जिल्ला हो कि कुन जिल्लाको कुरा हो, त्यहाँ चाहिँ सबैले त्यो नागरिकताको पछाडिमा नागरिकता सच्याएर त्यो बाहुनको विभिन्न जातको त्यो थरहरू परिवर्तन गरेको कुराहरू भनेर त्यो न्युजहरू आइरहेको थियो।
हजुर।
त्यो आइरहेको कुराहरू चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ त्यो आफैमा थरहरू परिवर्तन गर्नु पर्दैन होइन, किनभने त्यो मेरो पहिचान हो।
हजुर।
मैले अहिले परिवर्तन गरेर त्यो सम्भव छैन, हुँदैन, गर्नु हुँदैन। त्यहाँ चाहिँ के भयो भने उनीहरूलाई चाहिँ के भयो भने दलित भएको कारणले त्यो समाजमा, त्यो सोसाइटीमा अथवा राज्य स्तरबाट चाहिँ एकदमै विभेद गरियो, अन्याय गरियो, अत्याचार गरियो, दुर्व्यवहार गरियो, जगल्टाइयो, विभिन्न कुराहरू गरियो। त्यो गरिसकेपछि चाहिँ उनीहरू चाहिँ के भयो भने ओहो, मेरो नामको पछाडि भएको शब्दले गर्दाखेरि मलाई यो हुँदो रहेछ भने म चाहिँ त्यो राख्दिनँ भनेर उनीहरूले चाहिँ त्यो धेरैले चाहिँ बाहुनको थरहरू, विभिन्न त्यो थरहरू राखेको कुराहरू मैले पाएको थिएँ। होला दलित जातिभित्र, दलित वर्गभित्र पनि बाहुनको थरहरूसँग मिल्ने थरहरू छन्, हुन्छन्, गोत्रहरू, विभिन्न थरहरू, विभिन्न के के भन्नेहरू हुन्छ होइन, त्यो हुन्छ। तर पनि त्यो आफ्नै पहिचान त्यो खोज्नु चाहिँ ठिक हो, तर त्यसै परिवर्तन गरेको चाहिँ राम्रो होइन। त्यो भन्दै गर्दाखेरि अझै अगाडि बढेर मैले कुरा गरेँ भने यसरी कुरा गर्दा पनि फरक नपर्ला। पहिलेको समयमा चाहिँ नागरिकताहरू दिने बेलामा यो अहिले हामीहरूले जसलाई दलित वर्गहरू, जातिहरू भन्छौँ नि, उनीहरू चाहिँ आफ्नो नाम पनि भन्न नसक्ने अवस्थामा थिए कि। अनि त्यो अवस्थामा भएको बेलामा चाहिँ नागरिकता टोलीहरू पुग्थ्यो गाउँ गाउँमा, एवं 45 साल 47 सालतिर पनि होइन, उनीहरू चाहिँ पुग्थे। अनि उनीहरूले चाहिँ नागरिकता जाने बेलामा क्यामेराको अगाडि बस्यो, फोटो खिच्यो, अनि उनीहरूले नाम सोध्यो भने नाम पनि भन्न जान्दैनन्। अनि त्यो समयमा उनीहरूले चाहिँ के भन्थ्यो भने गाउँको बोल्ने टाठो बाटो मुखियाहरू के के भन्नेहरू हुन्छन्, प्रधानहरू, मुखियाहरू, उनीहरूले चाहिँ के भन्नुहुन्थ्यो, ल उसको नाम चाहिँ के हो, गाउँमा सबैलाई अब लालबहादुर भयो भने लाले भन्छन् होइन, फलानु के भन्नु उनीहरूले, ल गोरे कामी, फलानु कमिनी, फलानु दमिनी। अनि त्यो भएको कारणले चाहिँ त्यो नै उनीहरूले लेखे कि। त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने कामीभित्र पनि, विश्वकर्माभित्र पनि होइन, अथवा परिवारभित्र अरू तल्लो जात भनिएकाहरूभित्र पनि उनीहरूको आफ्नै थरहरू हुन्छन् पहिचानको लागि होइन, विभिन्न थरहरू हुन्छन्, विभिन्न गोत्रहरू हुन्छन्।
हजुर हजुर।
त्यो नागरिकतामा नामको पछाडि लेखिएको कुरा चाहिँ त्यो थर हो, थर हो। तर कतिको नागरिकतामा चाहिँ के छ भने अझै पनि जातहरू जनाइरहेको छ कि त्यहाँ अगाडि लेखेको हुन्छ नाम थर लेखेको हुन्छ होइन, तर त्यहाँ नाम र जात भनेर त भनेको हुँदैन नि। त्यो हुन्छ भने नाम र थर लेखेको हुन्छ, तर त्यस पछाडि चाहिँ नाम लेख्ने बेला चाहिँ उनीहरूले चाहिँ के गर्छन्, त्यो जातहरू राख्दैनन्। कामी, कमिनी, दमाई, दमिनी, बादी, समथिङ यस्तो यस्तो भनेर त्योलाई संशोधन गर्नको निम्ति चाहिँ सरकार स्तरबाट, राज्य स्तरबाट चाहिँ त्यसलाई सच्याउने अवसर चाहिँ राज्यले दिनुपर्छ भन्ने मेरो माग हो।
त्यो त्यो
जस्तो कसैको त्यसले चाहिँ के जनाउँछ भने एकदम हीनताबोध जनाउँछ कि दमिनी भन्दाखेरि, कमिनी भन्दाखेरि, कामी भन्दा र ठिक छ, कामीसम्म ठिक होला होइन, तर कामीको स्त्रीलिङ्ग जनाउने कमिनी हो। जस्तो कोही एउटा बाहुनको छोरा छ भने उसले त फलानु बाहुन लेख्दैन, फलानु बाहुनी लेख्दैन, तर उसको थर हुन्छ नि त, पौडेल हुन्छ, विभिन्न पोखरेल हुन्छ, विभिन्न हुन्छ, त्योहरू लेख्छ होइन। त्यस्तै लेख्न पाउँछ भने दलितहरूभित्र पनि त्यो कामी, दमाई, विभिन्न बादी, सार्की सर्पिनीहरू भएको ठाउँहरू छ भने त्यसलाई चाहिँ सच्याएर उनीहरूको थर लेख्न पाउने, विभिन्न थरहरू हुन्छन्, त्यो लेख्न पाउने अवसरहरू राज्यले दिनुपर्छ। त्यो दियो भने चाहिँ एक हदसम्म एउटा सम्मानताको फिल चाहिँ यो अहिले भनिएका दलित भनिएका व्यक्तिहरू त्यो वर्गले चाहिँ गर्न सक्छ।
धन्यवाद, तपाईँले राम्रोसँग कुरा राखिदिनु भयो। यो चाहिँ अब छुवाछुत को अन्त्य चाहिँ अब बिस्तारै बिस्तारै होला भन्ने मेरो पनि हो होइन। परिवर्तनशील समाज छ। अब हामी जस्ता, तपाईँ जस्ता मान्छेहरूले चाहिँ कुरा गर्दै गइसकेपछि, सेयर गर्दै गइसकेपछि बिस्तारै बिस्तारै परिवर्तन होला र हामी चाहिँ सबै इक्वेल भएर होइन, इक्वेल अझ त्यहाँमाथि पनि समता भन्नुभयो तपाईँले, त्यो सँगै मिलेर सँगै अब पृथ्वीनारायण शाहले भन्दा जस्तो चार जात 36 वर्णको फुलबारी हो भन्दा जस्तो त्यस्तो होस् र सबैको पहिचान होइन, सबैको पहिचानसहित सबैको सम्मान पनि त्यस्तै होस् भन्ने रहेको कुरा। एट लास्ट फेरि हामीले के सोध्छौँ भने नम्बरै सोध्छौँ, वाट्स your number भनेर सोध्छौँ। कस्तो कति हो तपाईँको नम्बर अहिले?
ए
अहिले कति भयो 1 to 10 समग्रमा?
मेरो जीवनलाई फर्केर
होइन समग्रमा अहिलेलाई अहिले कस्तो फिल भइरहेछ? राम्रो फिल भइरहेछ भनेदेखि 10 भयो, अनि त्यसपछि नराम्रो फिल भइरहेछ भने 1 भयो।
होइन, अहिले यति कुराहरू भयो, यति कुराहरू भयो, यो भइसकेपछि अलिकति अप भयो,
कस्तो महसुस भइरहेछ? हजुर हजुर
लगभग फुल मार्क्स त नदिउँ होला, 8-9 सम्म दिँदा हुन्छ।
हजुर हजुर। हस्, धन्यवाद यहाँ आइदिनु भयो। तपाईँले आफ्नो अनुभव सेयर गर्नुभयो, आफ्नो बुवा बित्नुभएको कुरा सेयर गर्नुभयो, आफ्नो कुरा सेयर गर्नुभयो। धन्यवाद यहाँलाई।
धन्यवाद।